सबैजनालाई नमस्कार। साईला दाई भलकबाट म केही भिडियो बनाउँदै रात्रिकालीनमा तपाईहरुलाई यो भिडियो देखाउँदै भिडियोहरू बनाउँदै भलग बनाउँदै म अहिले दुवाको दृश्यहरू देखाउँदै हामी अब अहिले सिङ्गल खुल्यो। सिङ्गल खुलेर अब सर हामी सिङ्गलदेखि अगाडि बढ्दैछौँ। केही कुराकानीहरू केही दृश्यहरू देखाउँदै हजुरहरूलाई भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यस्तै छ परदेशको ठाउँमा सबै हजुरहरूलाई देखाउँदै म भिडियो खिच्दै जाँदैछु। भिडियो हेरेर सल्लाह सुझाव दिनुहोला। जाँदैछौँ हामी अहिले रुमतर्फ। रात्रिकालीनको भिडियो हो। रातिमा यसरी कस्तो हुने रहेछ भनेर भिडियो देखाउँदैछु, भिडियो बनाउँदैछु हैन। हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। कहाँदेखि होला भन्नु होला, कतारदेखि है। यो कतारको भ्यू चाहिँ हो, कतारदेखि हो हजुर, कतारदेखि। म कतारदेखि भिडियो बनाउँदैछु। हजुरहरूले पक्कै पनि त चिन्नुहुन्छ होला देख्नेहरूले। कतारको भिडियो हो सर र म देखाउँदैछु। हामी जाँदैछौँ अब रुमतर्फ। नाइट ड्युटी गरेर सकाएर, नाइट ड्युटी सकाएर अब रुमतिर जाँदै रातिको 10 बजेको छ। जाँदैछु सर आफ्नो रुमतर्फतिर। अहिले हामी जाँदैछौँ दुवादेखि अगाडि। यस्तै छ होइन। हामी अब के गर्ने, यस्तै अब नाइट ड्युटी गरेर अब सर फर्किने क्रममा हामी होइन यसरी भिडियो बनाउन पाएको छु। एकदम खुसी लाग्छ भिडियो बनाउन पाउँदाखेरि। अलि अगाडि बसेर देखाउनु पाएको भए अलिक फुल आउँथ्यो होला, अलिक पछाडि भएको कारणले गर्दाखेरि त्यति राम्रोसँग देखाउन पाएको छैन। यो सिङ्गलमा अब एकछिन वेट गर्नुपर्छ। वेट गरेको लगभग 1-2 मिनटपछि त ठ्याक्कै खुलिहाल्छ होइन, सिङ्गल खुलिहाल्छ। सिङ्गल खुल्यो, अब हामी सर फेरि जाँदैछौँ। त्यो यस्तै छ, के गर्ने, साथीहरू बसेको छन्, तैपनि यसो भिडियो बनाऊ भनेर आफ्नो भलग बनाउँदैछु। अब हजुरहरूले माया गरिदिनु होला। माया गरेर साथ सपोर्ट दिनु होला। फेरि पनि हामी अब युटर्न गरेर हामी जाँदैछौँ। थोरै अँधेरोको कारणले गर्दाखेरि होइन, अब हुन त बत्ती बलेको छ तर पनि बत्तीकोले गर्दा उज्यालै देखिएको छ। ठिकै छ, अब के गर्ने, यस्तै हो। अब खासै राम्रो बनाउन त आउँदैन होइन भिडियो, अब बोल्न पनि आउँदैन। अब यस्तै अब सुरु सुरुमा बनाउँदैछु। हजुरहरूले माया गरिदिनु होला अनि लाइक गर्न अनि सब्सक्राइब गर्न अनि कमेन्ट गर्न नभुल्नु होला। अनि यो भिडियोहरू सेयर पनि गरिदिनु होला है। कमसेकम सबै साथीहरूले त देख्न पाउँछन् नि, ओहो यस्तो रहेछ भन्ने ठाउँ थाहा हुन्छ नि त। दिनमा त खासै राम्रो देखिँदैन होइन, अब त्यस्तै हो हुन्छ, तर रातिमा एकदम रमाइलो छ के ठाउँहरू होइन, एकदम राम्रो देखिन्छ। हामी अब सिङ्गलमा वेट गर्दैछौँ, अब सिङ्गल घट्यो, खुलेर अब जाँदैछौँ होइन। यस्तै छ, अब के गर्ने, रमाइलै छ, रमाइलो छ। विदेशको ठाउँमा यस्तै हो, नेपालमा जस्तो डाँडाकाँडा देखाउन पाइँदैन होइन, त्यस्तो छैन। एकसम्म हुन्छ, एकसम्मले गर्दाखेरि अब कहिले जमिन मुनिबाट हुन्छ, कहिले जमिन माथिबाट। अब त्यहाँ राउन्ड बोटहरू बनाएको हुन्छ नि त, माथि माथि यता जाने उता जाने बाटो, त्यहीले गर्दाखेरि ब्रिजहरू देख्न पाइन्छ। हामी जाँदैछौँ अब रुमतर्फतिर। हामी अब जाँदैछौँ कर्नेस हुँदै, अब त्यसपछि रुमतर्फतिर। यत्तिको रमाइलो छ है साथीहरू, खासै अब त्यति उ त छैन, त्यही पनि बत्तीले गर्दाखेरि रमाइलो देखिन्छ क्या। अलि अगाडि बसेर भिडियो बनाउनु पाएको भए त राम्रो हुन्थ्यो होला होइन, अलि पछाडि बसेर भिडियो बनाएको। हाम्रो ड्राइभर विक्रमजित भाइ आनन्द मस्त गाडी चलाएको छ, आनन्द छ। त्यस्तो छैन, स्पिड पनि छैन होइन, त्यति स्पिड पनि होइन, त्यति स्लो पनि होइन क्या, आनन्द क्या। कुनै कुनै ड्राइभरहरूले त पुरा 120, 150, 160सम्म दौडाउँछन्, तर उसले ट्याक्क क्या 100 पनि त्यति नाग्दैन, लय नागे पर 100को स्पिडमा, नभए त खासै उ गर्दैन क्या। आनन्द मजाले आनन्द क्या, आफ्नो स्वरले चलाएको हुन्छ क्या। हाम्रो इन्जिनियरले फोटो खिच्दैछ होइन। अब हामी कर्नेसतिर आइपुगेको छौँ, त्यसले गर्दाखेरि हामी दुवादेखि फर्केर फेरि कर्नेस के बाटो बिर्सेको भएर फेरि बाटो भुलेको भएर फेरि फर्केर अब कर्नेस हुँदै फेरि दुवा हुँदै हामी रुमतर्फतिर लाग्छौँ। अहिले हामी कर्नेसतिर आइपुग्न पुग्न लाग्छौँ होइन। हाम्रो सिङ्गल पनि खुल्यो, अब सिङ्गलबाट सरर जाँदैछौँ। चिन्नुहुन्छ होला साथीहरूले त यो ठाउँहरू होइन, सबै घुम्नु भएको छ सधैँ। अब ड्युटी जाँदाखेरि यही बाटो हिँड्नुहुन्छ होला। हामी पनि यसो धेरै जसो त यही बाटो हिँडिन्छ ड्युटी गर्न जाँदाखेरि होइन। हामी ड्युटी गर्न जानेमा हामी गाडीमा 4जना 6जना बसिन्छ, दुईवटा अगाडि 4जना पछाडि। हाम्रो एउटा टिम हुन्छ 6जनाको, त्यहीमा हामी काम गर्ने हो, चाहे भारी होस् चाहे नर्मल होस्, त्यस्तो छैन। जति नै भारी भए पनि काम गर्नै पर्यो, गर्नै पर्यो होइन। नभए पनि अब त्यही अनुसार गर्ने आनन्द छ क्या। हामी अहिले कर्नेसतिर छौँ है साथीहरू, कर्नेसतिर छौँ गाइस।
के गर्ने, यस्तै हो। भिडियो खासै बनाउन त आउँदैन, तैपनि यसो जाममा मतलब जाममा थियौँ, थोरै जाममा परेको थियो, त्यसले गर्दाखेरि अब सर गाडी हिँडेपछि त फेरि देखिन्छ, हजुरहरूले देख्न सक्नुहुनेछ। यो पछाडिको कन्डम टावर है, यस्तै छ। अब के गर्ने होइन, हामी अब सर हो त्यो देखिएको, त्यो अलिअलि देखिएको कन्डम टावर हो। अब हामी कर्नेसतिर पुगिएको छ। अब कर्नेसदेखि अब अगाडि जाँदैछौँ होइन। अब यस्तै छ, जाँदैछौँ हामी होइन। बिल्डिङहरू ठुला ठुला बिल्डिङ छन्, बस्न पाइँदैन। ल है साथी, अब हामी सरर जाँदैछौँ होइन। अब यस्तै छ, के गर्ने, यो कन्डम टावर है साथीहरू, रमाइलो छ क्या, के गर्ने, अँधेरो अँधेरो देखिएको छ, त्यसले गर्दाखेरि होइन अब त्यति राम्रोसँग अब देख्न पाइएको छैन। अगाडिको दृश्यहरू यस्तै छ होइन। अगाडि सर जाँदैछौँ हामी, के गर्ने अब यसो युट्युब साईला दाई भलग खोलेर गरेको होइन, यसो रातिमा भए पनि यसो रातिको देखाउँ भनेर अब यसो साईला दाई भलग बनाउँदैछु। सबैहरूले सबैजनाले माया गरिदिनु होला। यस्तै हो अब परदेशको ठाउँमा, नेपालमा भएको भए त यति बेला मेरो मोनिटाइजर पनि भइसक्थ्यो। अब विदेशमा छु, खासै राम्रोसँग भ्युजहरू देख्न पाइँदैन। एक त अब आफ्नो ड्युटी पनि गर्नु पर्यो होइन, ड्युटीले गर्दाखेरि त्यति भिडियोहरू हाल्न पाउँदैन, राम्रो राम्रो भिडियोहरू हाल्न पाउँदैन। यदि नेपालमा भएको भए त केही राम्रो राम्रो भिडियोहरू हाल्न पाउँथ्यो होला। ठिकै छ, केही छैन होइन। म कुनै दिन अब आएको त म 4-5 महिना भयो क्या होइन घरदेखि आएको। अब 2 सालपछि म घर गएपछि यति राम्रो राम्रो भिडियोहरू बनाउँछु हाल्छु क्या। त्यति बेलासम्म त मेरो फेरि त्यो अलिअलि उ भएको मोनिटाइजर हुनलाई अब कति ऊ पुगेको छ वाच टाइम, त्यो पनि पुरै जान्छ। यदि तपाईँहरूले माया गरेर फुल वाच गरेर हेरिदिनु भयो भने त अब होइन त्यसैमा अब हुन्छ। तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, वाच टाइम गरिदिनु होला। 4000 पुऱ्याउनु छ होइन, बल्ल बल्ल जम्मा 400 वाच टाइम पुगेको छ। कहिले पुग्छ तपाईँहरूले राम्रोसँग एकदम फुल वाच गरेर हेरिदिनु भयो भने पुग्छ कि भन्ने मेरो आशा छ होइन। माया गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि सब्सक्राइब नगरेकोले सब्सक्राइब पनि गर्दैन है। यस्तै हो, के गर्ने होइन, दुःख छ अब परदेशको ठाउँमा। न डे भन्नु छ, न नाइट भन्नु छ, न भोक भन्नु छ, न तिर्खा भन्नु छ। कम्पनीले अब जति बेला भन्यो त्यति बेला ड्युटी जानुपर्छ होइन। काम अब त्यस्तै छ फेरि, काम पनि काम अनुसार पनि हिँड्नै पर्यो होइन। अब डाटा सेन्टरमा अब कामै त्यस्तै हो। अब हामी कर्नेसदेखि अगाडि लाग्यो है, अब दुवातिर पुगिन्छ होला। अब दुवातिर अब बिस्तारै जाँदैछौँ होइन, आनन्द। यसो दिनमा आएर भिडियो बनाउला भनेको होइन, दिनमा आउन कहिल्यै छुट्टी मिल्दैन हो। छुट्टी मिल्यो भए त यसो घुम्न जानु पनि हुन्थ्यो, फेरि घुम्न जान पनि घामले पोल्ने के। अब दिनमा त अब घाम हुन्छ, त्यसले गर्दाखेरि खासै हिँड्न पनि मन नलाग्ने क्या। अब हल्का यसो चिसो चिसो भए पो मौसममा आनन्द हुन्थ्यो। अब चिसो चिसो छैन, गर्मी हुन्छ, अब हिँड्दाखेरि अब लुखुरुक्कै रुझिन्छ, त्यसले गर्दाखेरि खासै हिँड्न पनि मनै लाग्दैन क्या, रुमबाटै निकाल्नै मन लाग्दैन मेन कुरो भनेको त। यस्तै छ जिन्दगी परदेशीको भन्न चाहिँ भन्छ, के गर्ने, दुःख छ हो, दुःख छ, के गर्ने। अब हामी अब सिङ्गलमा आइपुग्न लाग्छौँ होइन, यो सिङ्गल कटियो भने फेरि अब ठ्याक्कै सिङ्गल कटियो है साथी। सिङ्गल त कट्नुपर्छ हामी, किनकि नै त 5 मिनट बस्नुपर्छ फेरि सिङ्गल कटेन भने। यस्तै हो, के गर्ने होइन, दुःख छ। अब जाँदैछौँ सर। ल अब हेर्नु होला है होइन, हजुरहरूलाई देखाउँदैछु कतारको म्युजियमहरू पनि देखाउँदैछु। अलि बत्ती बालेको छैन क्या त्यो म्युजियममा। म्युजियम हो यो ठाउँ हो होइन, पुरै यस्तो पाटै पाटले गरेको छ क्या। ल है साथी, अब बिदा पनि हुनुपर्छ अब होइन, बिस्तारै बिस्तारै सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला यो भिडियो हेरेर होइन, लाइक कमेन्ट गरिदिनु होला।